उत्कृष्ट खेल हेर्ने दर्शकहरूलाई हामी स्वागत गरिरहेका छौँ। सेतो जर्सीमा झापा 11, निलो जर्सीमा उदयपुर 11। र फोर्थ अफिसियलमा श्याम दनुवार हुनुहुन्छ। र खेल सुरु भएको छ। यो लभली काउन्टर मुभ उदयपुर 11 को लागि सामराज। यो अर्को राम्रो अवसर उदयपुरको लागि। ओहो, मेहनत हामी देखिरहेका छौँ। फ्ल्याङ्कमा पास दिए उनले, दिले लोकथाम। यो अवसर छ यहाँ र गोल! त्यहाँ दिलेन लोकतामको गल्ती, उदयपुरले गोल गर्न सफल। त्यो ब्लन्डर थियो दिलेन लोकतामको। लभली रन यहाँ हो, बुद्ध चेम्जोङको लभली क्रस, तर झापाका खेलाडीहरू त्यहाँ पोजिसनमा थिएनन्। दोस्रो हाफमा निकै आक्रामक खेल प्रस्तुत गरिरहेको छ र यहाँ योगेश गुरुङको प्रहारलाई फेरि अर्को कर्नर किक। हो, फ्लिक हेरेर थियो सन्जोग राईको। र गोलरक्षक ऱ्याम्बो चौधरीको पञ्च आउट। अझै पनि डेन्जर जोनमा बल, ओभरहेड किक, तर त्यो बल आकाशिएको छन्। सारा दर्शकहरू उदयपुरको समर्थनमा, तर सुनिल खड्का अफसाइड पोजिसनमा रहे, तर यो गोललाई मान्यता दिँदैन। र खेल सकिएको छ। उदयपुर 11ले झापालाई 1-0ले स्तब्ध बनाएको छ। निकै मेहनत गरेर उदयपुर 11ले खेल्यो र नमिठो हार झापा 11 को लागि। दीपक गुप्ताले निर्णायक गोल गरे। झापा 11लाई के भयो? अब के कुरामा सुधार गर्नुपर्छ? सम्पूर्ण खेलाडीहरूले 5-5 हजार रुपियाँ प्राप्त गर्नेछ त्यो त्रियुगा नगरपालिकाका मेयरज्यू बलदेव चौधरीको तर्फबाट।